९४ वर्षीय बुद्धिमान डंगोलको घर धनकुटा ७ त्रिवेणी टोलमा छ। उहाँ दिउँसो घरछेउको जेष्ठ नागरिक मिलन केन्द्रमा भेटिनुहुन्छ। मोतीटोलका ८४ वर्षीय पिताम्वर भट्टराई पनि यही मिलन केन्द्रमा भजन कीर्तन र सुख दुःखका गफ गरेर दिन बिताउनुहुन्छ। डंगोल र भट्टराई जस्तै हजुरबुबा पुस्ताको मन बहलाउन धनकुटामा खुलेका ७वटा मिलन केन्द्रले बढ्दो उमेरमा मानसिक एकाग्रता, अन्तर्घुलन र सामाजिक साइनो बचाइराख्न सहयोग पुर्याएको जेष्ठ नागरिकको भनाइ छ।
यहाँ भजन कीर्तन एकदम राम्रो लाग्छ। अनि एकदमसँग अब जेष्ठ नागरिकको निम्ति एकदम रमाइलो होस् मेरो लागि।
गाउँका धेरै जेष्ठ नागरिकहरू आउँछन्, आफ्ना आफ्ना मनमा लागेका कुनै कुराहरू भन्छन्, अनि कीर्तन पनि गर्न पाइन्छ, अनि उहाँहरूसँग चाहिँ बसेर बात मार्न पनि पाइन्छ हामीलाई। अनि यो
यहाँ आउनुको अर्थ के भनेदेखि जेष्ठ नागरिकहरूको प्रत्येक शनिबार चाहिँ यहाँ भेला हुने, भेला भएर के गर्ने त भन्दाखेरि आफ्नो आफ्नो दुःख सुखहरू पोख्ने, घरमा लागेको पिरहरू पीडाहरू यी सबै बिर्सिँदो रहेछ। त्यस कारण चाहिँ यहाँ भेला भयो अनि कोही भजन गाउने, कोही कीर्तन गाउने, कोही आफ्ना कुराहरू राख्ने, कोही यस्तै गरेर चाहिँ हामी दिन बिताएर अनि घरतिर फर्।
जेष्ठ नागरिकले आफ्नो लामो जीवन अवधिभर सँगालेका ज्ञान, सीप र अनुभव पछिल्लो पुस्ताका लागि मार्गदर्शन बन्न सक्छन् भनेर बेला बखत यस्ता केन्द्रमा युवा विद्यार्थीसँग अन्तरपुस्ता सिप हस्तान्तरण कार्यक्रमको आयोजना गरिन्छ। जेष्ठ नागरिक जिल्ला संघ धनकुटाका अध्यक्ष रामबहादुर श्रेष्ठ।
धन्यवाद। सबभन्दा मुख्य कुरो त यो नैतिक मूल्य र मान्यताको ह्रास भएको कारणले गर्दाखेरि नै यो जेष्ठ नागरिक र सन्तानहरूको बिचको दूरी एकदम बढेर भयावह स्थितिमा पुगेको हो।
बुढ्यौलीपनबाट उत्पन्न शारीरिक दुर्बलता, हीनताबोध र एकाङ्कीपनबाट पिरौलिएका जेष्ठ नागरिकलाई यस्ता केन्द्र मनोरञ्जन र दिन बिताउने सहज माध्यम बनेका छन्। विदुर खवास, धनकुटा।
आमा-बाबु रुहाएर कुन देवता खोज्ने, घरका ईश्वर छाडिकन कुन देवता खोज्ने, घरका ईश्वर छाडिकन कुन देवता खोज्ने, जति तीर्थ